संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न यो सरकार दृढ छ।
विश्वभर विकास र समृद्धिको नाममा भएको अन्धाधुन्द औद्योगिकीकरणले गर्दा जलवायु परिवर्तन विश्वव्यापी चुनौती बनेको छ।
आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग तपाईँहरूले देख्नुभएको छ, मान्छेको हुर्मत लिएको छ।
यो वर्ष चाहिँ मैले के भनेको छु भनेदेखि यो एक 12 महिनाभित्र हामी चाहिँ सबै पोलिसीहरू नयाँ बनाइसक्ने।
उचित बजेट र संरचनासहित कार्यान्वयन गर्ने पहल पनि हामीले गरेका छौँ।
स्वास्थ्य मन्त्रालयले गरेको होइन, चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ।
यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू।
अब समग्रमा नीति कार्यक्रम कस्तो देखियो भने नीति आयो, कार्यक्रम आएन।
यसलाई छोटोमा भन्नुपर्दा क्यान्सरको रोगीलाई टिबीको औषधि जस्तै हो।
किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ।
वर्तमान अवस्थाको मानाङ्कहरूमा पहुँच जुन भनिरहेका छौँ त्यसमा घर संरचनाको आधारमा 91.41%।
ललितपुर महानगरलाई चाहिँ नेपालको सिलिकन भ्याली बनाउनुको निमित्त हामी लागि परेका छौँ।
प्रब्लम के छ भन्दाखेरि कानुन पनि छ, संविधानले नै एउटा वातावरणको अधिकारलाई, सस्टेनेबल डेभलपमेन्टको कुरालाई, पोल्युटर्स पेको कुरालाई स्थापना गरिसकेको छ।
निजी क्षेत्रको विकासको लागि, स्वदेशी निजी क्षेत्रको विकासको लागि बाहिरको निजी क्षेत्र पनि नेपाल आउन आवश्यक छ।
उहाँहरूले ग्रेड पाउनुहोस्, उहाँहरूले 1 लाख रुपियाँ तलब पाउनुहोस्, हामीलाई आपत्तिको विषय छैन। हाम्रो सेवा सुविधालाई लात हानेर अनि आफ्नो ग्रेड समायोजन गर्ने।